यति बेला यो नेपाल सरकार, यत्रो नेपाल सरकार, सिङ्गो नेपाल सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो र हाम्रा लागि चाहिँ लज्जास्पदै कुरा हो। एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने, ट्रायल गरेर उसले राजस्व तिरिसक्दाखेरि त उसले त्यो सवारी चालक अनुमति पत्र पाउनुपर्ने हो, हाताहाती पाउनुपर्ने हो। तर हाताहाती नपाए पनि 7 दिन, 10 दिन, 15 दिनमा त पाउनुपर्ने हो नि। तर आज 2 वर्ष 3 वर्षदेखि मैले पनि एउटा उदाहरण को रूपमा भन्ने गरेको छु, मैले पनि पाएको छैन, 2 वर्ष भइसक्यो, एउटा रसिद बोकेर हिँडिराखेको छु, त्यस्तो स्थिति छ। त्यसो हुँदाखेरि यो समस्या अविलम्ब समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यु छ, एउटा गर्नुपर्ने काम छ। 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्ने छ, करिब 22 लाख। मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्था विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ, अथवा आजका मितिदेखि गर्ने हो भने पनि त्यो 22 लाख चाहिँ सङ्घले नै दिन्छ, अथवा यो सङ्घीय मन्त्रालयले यो जिम्मेवारी लिइरहेको अवस्था थियो, सङ्घीय मन्त्रालयले नै दिन्छ र बाँकी चाहिँ अब प्रदेशबाट काम थालौँ भनेर हामीले भनेका छौँ। त्यसमा प्रदेशहरू पनि सबै पोजिटिभ भएर यहाँ बैठक बसेर यही हलमा बैठक बसेको थियो र उहाँहरूले साइन गरेर सबैले जानुभएको छ, आफ्नो प्रदेशमा गएर तयारी गरिराख्नु भएको अवस्था होला। अब नेपाल प्रहरी अन्तर्गतको ट्राफिक प्रहरी जुन छ, ट्राफिक प्रहरीले लाई चाहिँ अब त्यो केही न केही आधार चाहियो भन्ने कुरा आइरहेको थियो। त्यो नक्कली हो कि सक्कली हो कि के हो, त्यो लाइसेन्स वास्तविक लाइसेन्स हो कि होइन भनेर त्यो पनि एउटा समस्या थियो। आज त्यो समस्याको समाधान भएको छ भन्ने मलाई लाग्छ। अथवा अहिले हामीले लाइसेन्स मान्यज्यूले भने जस्तो लाइसेन्स हातैमा दिन नसके पनि त्यो नागरिक एपमा जोडिसकेको अवस्था, अनि त्यसलाई चाहिँ हामीहरूले राष्ट्रिय परिचय पत्रसँग पनि जोड्ने त्यो पनि हामीले सम्झौता गरेका छौँ। त्यसले गर्दा राष्ट्रिय परिचय पत्र र नागरिक एप दुइटैमा एउटा क्युआर कोड राखिदियो भने त्यसमध्ये एउटालाई चाहिँ आधिकारिक मान्न सकिने भयो। अहिलेको लागि नागरिक एपलाई चाहिँ आधिकारिक मान्न सकिने भयो र त्यसैमा सिधै जोडिने भएको हुँदाखेरि सबैका लाइसेन्सहरू त्यहाँ चाहिँ स्वतः आइरहेको अवस्था छ। त्यसो हुँदा त्यहाँबाट चेक गर्न सकिन्छ।
आधुनिक र सुविधा सम्पन्नको साथै पारदर्शी सेवा प्रवाहको लागि सञ्चालनमा ल्याइएको ट्राफिक भायोलेसन रेकर्ड सिस्टम प्रणाली र नागरिक एप र राष्ट्रिय परिचय पत्रसँग अन्तर आबद्धताका लागि आज प्रदान भएका यी साधनहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। यो सेवा सञ्चालनमा आएपश्चात सवारी चालकहरूले नागरिक एप मार्फत देखाएको सवारी चालक अनुमति पत्र पूर्ण रूपमा मान्य हुने व्यवस्था मिलाउन सकिने र सवारी चालकले सकल सवारी साधन अनुमति पत्र नबोकेको अवस्थामा समेत ट्राफिक प्रहरीले एप मार्फत क्युआर स्क्यान गरी टिभीआरएस प्रणालीमा तुरुन्त अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने विशेषता यसमा रहेका छन्। राष्ट्रिय परिचय पत्र नेपाल प्रहरीको एपलाई लिङ्क गरिएको र राष्ट्रिय परिचय पत्र एवं यातायात प्रणालीको समेत एक आपसमा लिङ्क भएको अवस्थामा ट्राफिक प्रहरीले एक एप मार्फत राष्ट्रिय परिचय पत्रको क्युआर स्क्यान गरी टिभीआरएस प्रणालीमा अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने र सेवाग्राहीले तुरुन्तै जरिवाना रकम अन the spot तिर्न सक्ने सुविधा उपलब्ध हुने हुँदा पनि यो सेवा कम झन्झटिलो र गुनासो रहित हुने विश्वास गरिएको छ। यसको साथै लामो दूरीको यात्रा गर्ने सवारी साधनहरूले ट्राफिक नियम उल्लङ्घन गर्दा कागजात जफत हुने समस्याको समाधानको साथै टिभीआरएस प्रणालीमा म्यानुअल इन्ट्री गर्ने हुँदा त्यसमा हुन सक्ने गलत इन्ट्रीको समेत समाधान हुने हुँदा पनि यो महत्त्वपूर्ण रहेको छ। यसै क्रममा आज प्राप्त भएका स्रोत साधनको सदुपयोग र संरक्षण समेत गर्दै हरपल नागरिकको सेवामा तल्लीन रहन उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारीहरूलाई समेत म निर्देशन दिन चाहन्छु। अन्त्यमा आज प्राप्त सहयोगका लागि प्रहरी सङ्गठन माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, बागमती प्रदेशका यातायात मन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका जनसम्पर्क सल्लाहकार एवं सूचना प्रविधि विज्ञज्यू प्रति पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै हाम्रो योजना नेसन वाइड रूपमा 3000 प्लस यस्ता स्मार्टफोनहरू प्राप्त गर्ने लक्ष्य रहेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।